गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि त्यही हो कि सेम अब पेट भरिसकेपछि फेरि पकाउँछु भने के मरिसकेको हुन्छ।
गाह्रो हुन्छ है।
त्यसले गर्दा पर्खिनुहोस्, अहिले नगर्नुहोस्, नआत्तिनुहोस्। फेरि मेरो आफ्नो पनि कार्य म यसमा जोडिएको छु, मेरो आफ्नो कार्य
फेरि यसमा चाहिँ सरको अलिक फरक किसिमको क्यारेक्टर छ त्यो।
फरक चरित्रमा चाहिँ म आएको छु।
हजुर,
हजुरहरूले मलाई फरक चरित्रमा देख्न पाउनुहुनेछ। कोसिस जारी छ, अझै पनि निखारता ल्याउँछु त्यो चरित्रलाई मैले भन्ने चाहिँ लागेको छु। त्यो हामीले गर्दै जाँदाखेरि चाहिँ एक प्रकारको इम्प्रोभाइजेसन भएको, यसो गरौँ न भन्ने कुराहरू भएको। र अर्को कुरो मैले अघि भने मेरो आफ्नो कार्यव्यस्तताले पनि यसमा अलिकति असर परेको छ। म क्षमा चाहन्छु अनि म अब जुठेमा जाँदैछु भोलि 20
होइन केही छैन, केही छैन,
ए
गते गम्जु। त्यो जुठेको सुट सकाएर आइसकिसकेपछि
जुठे भनिहाल्नुभयो, जुन जुठेको पहिलाको जुन तपाईँको क्यारेक्टर छ त्यसलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ कि त्यसमा नयाँ तरिकाले आउँदै हुनुहुन्छ, के छ त्यसमा?
होइन, मेरो चरित्र त त्यही नै हुनेछ, त्यही नै हुनेछ।
त्यही नै हुन्छ।
अब कथा चाहिँ प्लटहरू के होला होइन, तर मेरो चरित्र त त्यही नै हो।
अब जुठेकै कुरा आउँदाखेरि एउटा मलाई प्रश्न सोध्न मन लागिहाल्यो। जुठेमा त तपाईँ लाउरे हुनुहुन्छ होइन, के छ लाउरेनी चाहिँ आउनुहुन्छ कि फेरि के छ अवस्था, केही बुझ्नु भएको छ विषयमा?
त्यो विषयमा चाहिँ मलाई एक्ज्याक्ट त्यो निर्माण टोलीहरूले चाहिँ केही भन्नु भएको छैन। अब थाहा छैन मलाई यो विषयमा चाहिँ, म पनि 20 गते जाँदै नै छु। अब स्पटमा पुगिसकेपछि, किनभने अब यो उहाँहरूको प्रोजेक्टमा अब मलाई चाहिँ जस्ट यो गते यति गते जानुपर्छ है दाइ भनेर कल चाहिँ आउँछ। अब आन्तरिक कुरा मलाई केही पनि सेयर हुँदैन। अब मलाई मेरो स्टोरी मेरो प्लटहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ, यस्तो यस्तो छ भन्नुहुन्छ। अब उहाँ गइसकेपछि थाहा हुन्छ मलाई लोकेसनमा पुगेपछि के रहेछ टर्म्स एन्ड कन्डिसन, म त्यहाँ त्यसपछि थाहा हुन्छ।
जस्तो प्रत्येक सिरियलमा हेर्ने हो भने तपाईँको विभिन्न नाम, अघि यो कार्यक्रमको होइन सुरुवाती चरणमा पनि हाम्रो टेकेन्द्रजीले डाइरेक्टर साहबले भन्नुभएको थियो होइन, विभिन्न सिरियलमा विभिन्न नाम हुन्छन् तपाईँको। भुन्टीमा भुपेन्द्र भने जस्तै विभिन्न सिरियलमा होइन, जस्तो प्रेम पूजामा अर्कै होला, यता अर्कै छ होइन, मिरामा तपाईँको अर्कै छ। जुठेमा चाहिँ विशेष गरी आम दर्शक श्रोताले कमेन्ट गरेको देख्छु क्या, जुठेमा फेरि पनि विनोद श्रेष्ठ लाउरे चाहियो र लाउरेनी पनि चाहियो भन्ने चाहिँ के भन्छ नि, तरकारीमा मसला अलिकति कम भएको जस्तो होइन, त्यो भएको भन्ने कुराहरू पनि आइरहेछ। तपाईँको विचारमा चाहिँ लाउरेनी भए त राम्रो नि होइन र, त्यो सिरियललाई पनि अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ?
धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। जो पात्र चाहिँ जुन चरित्रमा दर्शकहरूमाझ देखिएको हुन्छ, दर्शकहरूले त्यही पात्रलाई चाहिँ खोजिरहेको हुन्छ, त्यो चरित्रमा त्यसैमा रस पसेको हुन्छ। मैले अघि भने रस पसेको हुन्छ, त्यही चरित्रमा चाहिँ सुहाइएको पनि हुन्छ। त्यसले गर्दाखेरि दर्शकहरूको माग त त्यही नै छ। अब यस्तो अब मेकर्सहरूको पनि कुरा हुन्छ। अब मेकिङ गर्दाखेरि हुन्छ नि, जस्तै एउटा घर बनाउँदाखेरि चाहिँ मलाई यहाँनिर बारतिर हाल्न पाए हुन्थ्यो भन्ने हुन्छ, प्लानिङ पछि गएर पैसा नपुग्दाखेरि छोडिदियो भन्ने पनि हुन्छ नि त। त्यस्तै खालको एउटा टर्म्स एन्ड कन्डिसनका कुराहरू पनि आउँछन् होला, कतिपय आर्थिकका कुराहरू आउँछ होला, कतिपय नैतिकका कुराहरू आउँछ होला, कतिपय व्यवहारका कुराहरू आउँछ होला। ती कुराहरू समग्रमा नमिल्दाखेरि पनि कहिलेकाहीँ प्रोजेक्टमा चाहिँ अलिकति असर पर्छ। अब ती कुराहरू चाहिँ मिलाउने दायित्व चाहिँ उहाँहरूकै हो, कर्तव्य उहाँहरूकै हो। अब त्यो चिजलाई चाहिँ उहाँहरूले कसरी मिलाउनुहुन्छ भनेको त्यो उहाँहरूकै हो। अब त्यसमा मैले बोल्न मिल्दैन, किनभने म त एज एन एक्टर त्यसमा जुठेमा जस्तो एउटा कलाकार हो, कलाकारको रूपमा जानुपर्छ, मैले काम गर्नुपर्छ।
हुन्छ। तपाईँले अहिले अघि भर्खरै भन्नुभयो विनोदजीलाई चाहिँ यसपालि अलिकति फरक ढङ्गले ल्याएको छु भन्नुभएको छ, केही भन्न मिल्छ, अलिकति क्यु दिन मिल्छ होला ताकि दर्शकले अझ
एकदम
जग्गा काटेर यहाँ
अझ
डेफिनेटली। अब अहिले चाहिँ हाम्रो सिरियल नआइकन त्यो कुरा चाहिँ बाहिर नल्याउने हाम्रो सल्लाह छ। जे होस् दर्शकहरूले चाहिँ सोच्नु नै नसोचेको कुरा चाहिँ हुँदैछ।
जे होस् दर्शक खुसी हुनुहुन्छ त्यो सिरियल।
मुर्छा पर हाँस्नु,
एकदम एकदम मुर्छा परेर
सरप्राइज हो कि त्यो चाहिँ,
मुर्छा पर हाँस्नु।
हाँस्नुहुन्छ उहाँहरू, सरप्राइज।
सरप्राइज प्याकेज भनौँ न।
सरप्राइज।
त्यसमा हाम्रो यहाँ यता हाम्रो मन दिदी, हाम्रो भुन्टी सिरियलको जमुना दिदी, उहाँ
मेरो आमाको रोलमा दिदी हुनुहुन्छ,
ए भनेपछि भूपेन्द्रको आमा हुनुहुन्छ उहाँ?
आमा हुनुहुन्छ।
आमा छोरा
भूपेन्द्रको होइन,
ए मतलब भूपेन्द्रको त होइन नि साँच्ची त, यता
होइन,
भूपेन्द्रको त गीता दिदी।
लाउरेको। ए गीता होइन, के अरे यता प्रेम पूजामा के छ नाम?
लाउरेको पनि होइन,
प्रेमको आमा,
प्रेम पूजाको चाहिँ आमा।
प्रेमको चाहिँ आमा हो म।
प्रेम, हजुर प्रेमको आमा।
प्रेमको आमा। तपाईँलाई हेर्दाखेरि भर्खरको देखिन्छ होइन, खासै त्यो भनौँ न एजेड पनि देखिनु हुँदैन। विनोद सरको आमा बन्दा चाहिँ कस्तो लाग्दो रहेछ?
यस्तो आनन्द आउँछ, ए यता आइज, ए उता जा भन्दा त मजा आउँछ नि आमा भन्दा त होइन,
गाली गर्नु पाए मजा आउँछ।
मजा आउँछ।
भनेपछि तपाईँलाई चाहिँ एक कुन दिन हुन्छ विनोद सरलाई गाली गरौँ भन्ने चाहिँ मनमा थियो, कहिले काहीँ उहाँले कहिले कहिले टर्चर गर्नुभएको थियो कि जस्तो लाग्यो हो?
मलाई विनोद बाबुलाई गाली गर्नु होइन, एकदम माया गर्नु मन लाग्छ, छोरै बनाएर गाली गर्न होइन। किन गाली गर्नु होइन, आफ्नो छोरा बनेर खेलिया छ, कोही म ज्वाइँ नै बन्न थालेको थियो होइन, बनिसकेको त हुनुहुन्न, एकदम माया लाग्छ।
अब प्रेम पूजामा पनि हुनुहुन्छ होइन, केही भन्न चाहनुहुन्छ प्रेम पूजाको बारेमा?
प्रेम पूजा एकदम राम्रो सिरियल बनेको छ है, टाइटल पनि एकदम राम्रो छ, प्रेम अनि पूजा।
टाइटल पनि राम्रो छ।
त्यही भएर मलाई चाहिँ एकदम मन परेको सिरियल हो।
हाम्रो प्रेम पूजाको कलाकार फेरि
अब कहिले आउला भनेर बसेको
अहिले
आइपुग्नु आफ्नो पनि
छु, कहिले आउला भनेर म चाहिँ एकदम इन्तजार गरेर बसेको छु।
एकछिनमा कुराकानी गरौँ न है।
वेटिङमा छु होइन,
हुन्छ, तपाईँ पनि हिजो आज बिस्तारै बिस्तारै बल्न थालिराख्नु भएको छ है, कतिको खुसी हुनुहुन्छ विनोद सरसँग काम गर्दाखेरि?
हजुर, म त दादासँग त मलाई पहिल्यैदेखि एकदमै रहर, अब त्यहाँमाथि अहिले हरेक सिरियलहरूमा दादासँग जोइन भएर गर्दा एकदमै खुसी छु म त।
भनेपछि सानैबाट उहाँलाई हेर्नु भएको तपाईँले?
सानैबाट एकदमै हेरेँ नि।
बुढो
सानैबाट हेरेर भन्दा त म त धेरै बुढो भइसक्यो भन्नु ल।
होइन, सानैबाट हेरेँ अनि अर्को कुरा होइन, यस्तो सानैबाट हेरेर पनि दादा चाहिँ अब अहिले मेरो छोरो पनि हुनुभएको छ, बोयफ्रेन्ड पनि हुनुभएको छ, अब दादा नै पनि हुनुभएको छ।
हो र?
भएको छ, देवर पनि हजुर हजुरलाई देवर।
हरेक उसमा चाहिँ क्यारेक्टर, देवर पनि हरेक क्यारेक्टरमा चाहिँ दादासँग जोइन हुँदाखेरि यति खुसी छु। अब सबै त्यस्तो छुट्याउनु खोजेको त होइन, तर विनोद दादासँग खेल्दाखेरिको चाहिँ मलाई फरकै छ।
विनोदजीसँग चाहिँ तपाईँले काम गर्दा चाहिँ कुन चाहिँ क्यारेक्टरमा चाहिँ गर्दा मजा आयो? जस्तो दादा बनेर कि, देवर बनाएर खेल्दाखेरि कि, बोयफ्रेन्ड बनाएर खेल्दा केमा चाहिँ इन्ट्रेस्टिङ लाग्दो रहेछ?
हजुर, छोरा बन्दाखेरि झन् बढी इन्ट्रेस्ट
मैले भने जस्तै भएछ ल।
हो?
एकदमै के त्यसमा चाहिँ कस्तो भने हरेक कुराहरू मलाई थाहा नभएको पनि आफू भन्दाखेरि
ल देख्नुभयो, कलाकारमा हुनुपर्ने खुबी के रहेछ देख्नुभयो। यदि उहाँले चाहिँ म चाहिँ एकदम अब हुन्छ नि कलाकारहरूमा जुन प्रकारको एउटा एटिट्युड हुन्छ, जुन प्रकारको एउटा अहमता हुन्छ होइन, म त हिरो नि हुँ, किन म आमा बन्ने बिना भन्ने पनि त हुन्छ होला नि त।
हो भने छोरा बनाएर खेल्दा एकदम अर्कै फिल हुन्छ है। गाली गर्न पाइयो, ए बाबु हान भन्न पाइयो।
हो।
उहाँले त डाइरेक्ट हेर्नु त ल छोरा बनाएर खेलाउँदा चाहिँ मजा लाग्यो भन्नु भएको छ भनेपछि।
हो, मलाई चाहिँ त्यस्तोमा चाहिँ किनभने हरेक कुराहरू मलाई थाहा नभएको, म त जिरै हो नि त दादाको अगाडि त। उहाँले मलाई कखदेखि नै लगेर मलाई ज्ञसम्म पुर्याउनलाई नै उ गर्नुभयो कि हरेक कुराहरू मलाई कुनै पनि थिमै थाहा थिएन क्या आमा बन्दाखेरि। म थरथर पनि भएको थिएँ त्यति बेला। मैले अरू देवर बनाउँदाखेरिकोमा सिरियलमा जाँदाखेरि अब दादाहरूसँग हरेक क्यारेक्टरमा जाँदा त्योभन्दा पछि केही नभए 6-7वटा दादासँगै जोइन भएर जोइनैमा गऱ्यौँ।
त्यसपछि त पछि धेरै काम गऱ्यौँ नि त हामीले।
तर आमा बन्दाखेरि चाहिँ दादाले मलाई यस्तो मजाले आमा बन्दा
मेरो पहिलो भेट चाहिँ उहाँसँग त्यसरी भएको थियो। पहिलो भेट चाहिँ उहाँ चाहिँ मेरो आमाको चरित्रमा म चाहिँ खेल्नु भएको थियो। अनि कान्छी आमा हुँदा चाहिँ फेरि होइन,
कान्छी आमा भनेर,
बुवा डेन्जर हुनुहुँदो रहेछ।
सौतिनी आमा भनौँ न हुनुहुन्थ्यो। र सौतिनी आमा भए पनि सकारात्मक थियो हाम्रो चरित्र चाहिँ होइन।
तर त्यो
अनि आफ्नै छोरालाई जस्तै माया गर्ने त्यो टाइपको थियो त्यो चरित्र। अनि उहाँसँग काम गर्दाखेरि अब थाहा छैन उहाँ अब सायद अब नर्भस हुनुभएको थियो, उहाँलाई डर थियो के गर्नु।
हजुर हो,
अनि मैले सम्झाएर यो हो, एक्टिभ हो, यसरी गरौँ यसरी गरौँ भनेर गर्दाखेरि त्यो राम्रो गर्नुभएको।
प्रायः म धेरै कलाकारको अन्तर्वार्ता लिने क्रममा तपाईँको नाम काहीँ न काहीँ जोडियो भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ, ओहो विनोद सरले चाहिँ प्रायः हामी नयाँ हुने, विशेष गरी नयाँ कलाकारहरूलाई उहाँले धेरै सपोर्ट गर्नुहुन्छ होइन।
यति धेरै सपोर्ट त्यो त
किनकि सुरुवाती चरणमा क्यामेरा अगाडि हामी ऐनाको अगाडि चाहिँ अभिनय गरेका थियौँ, तर क्यामेराको अगाडि चाहिँ अरूले पनि हेर्ने भएर चाहिँ थरथर थरथर कामिरहेको हुन्छ, तर विनोद सरले सपोर्ट गर्नुहुन्छ भनेर भन्नुहुन्छ हो।
तर मैले चाहिँ फेरि यति पनि सोचेको थिएन विनोद दादा त्यस्तो होइसिन्छ भनेर। मैले दादासँग त्यो
कस्तो तपाईँले चाहिँ पहिला पहिला सुरुवाती चरणमा कस्तो सोच्नु भएको थियो उहाँ होइन, सिङ भएको होइन, त्यो टाढा भएको?
होइन, त्यो होइन, त्यतापट्टि म कहीँ पनि गइनँ। कस्तो भने मलाई विनोद श्रेष्ठ भनेर जुन उहाँसँग चाहिँ जोइन भएर मैले गर्न पाएको थिइनँ, कस्तो होला भनेर मैले सोचेको।
डाँडा।
फेरि गएर मैले दादासँग पनि भनेको। अनि जुन दिन मैले दादासँग क्यारेक्टर गर्दा साँच्चै नै मलाई त्यो के त्यो मैले बताउन नसक्ने नै भएको थियो कि मलाई एकदमै अब गर्न उहाँसँग धेरै मन, अब तर पनि उहाँलाई भेट्दाखेरि पहिलोचोटि त मलाई त कस्तो कस्तो अनि ला के गर्ने होला विनोद श्रेष्ठसँग सिन, म त त्यो उनै छैन, सबैले कस्तो भनिरहनु भएको, तर मलाई उहाँसँग खुट्टै भयो साँच्चै हो।
भुइँमा खुट्टै भएन हजुरको।
अनि मलाई फेरि घरमा आएर नि मम्मी मैले फलानु हजुरलाई मनपर्ने मान्छेसँग खेलेँ नि दिदी, मैले हजुरसँग खेलेँ, त्यो यति उ भएको थियो। आज यो फिल्डमा लागेको 10-12 वर्ष हुँदाखेरि पनि विनोद दादासँग खेल्दाखेरि मलाई नयाँ फिल भयो कि, नयाँ फिल हुँदाखेरि उहाँले मलाई जब त्यो डोर्याएर ताते ताते जस्तै भयो, यति मजाले म यत्रो वर्ष यो फिल्डमा लागेर मैले आज मैले पनि काउन्टै गर्ने हो भने 25-30वटा सिरियल खेल्दाखेरि विनोद दादासँग गर्दाखेरिको जतिको त्यो छेड मैले कुनै सिरियलमा पाएको छुइनँ। त्यो भन्न मलाई उनै भएन क्या। गर्नलाई त मैले सगम दिजूहरूदेखि लिएर हाम्रो हिवाला गौतम दिजूहरू, हाम्रो मिथिला शर्मा दिजू सबैसँग गरेँ नि, तर विनोद दादासँग चाहिँ त्यसमा गर्दाखेरि मलाई कस्तो बल्ल म पनि अब चाहिँ अलिकति भनौँ न अलिक पुरानो हुँदै गएँ कि मैले अब चाहिँ केही गर्न सक्छु कि त्यस्तो फिल आएको क्या मलाई।
तपाईँले अघि भर्खरै भन्नुभयो उहाँलाई छोराको रोलमा खेलाउन चाहन्छु भन्नुभयो, आज त्यो छोराको रोलमा जुन पहिला गर्नुभयो नि त्यो एउटा डायलग सुनाइदिनु न, कसरी गर्नुभएको चाहिँ हेरौँ न। तपाईँभन्दा अलिकति उमेरले अलिकति धेरै त होइन, 4 वर्षको जेठो हुनुहुन्छ विनोद सर होइन, र पनि छोरा बनाउनु भएको छ उहाँलाई। एकचोटि त्यो डायलग सुनाउन।
तैँले यदि त्यो केटीलाई मुनै पराएको छस् भने तेरो बाबाले भित्राउनुहुन्न भने पनि म सपोर्ट गर्छु तँलाई, कसरी ल्याउँछस् म रेडी छु।
सिधै तनै दिनुभयो त उहाँले त।
त्यही भनेको छ क्यारेक्टरमा,
छोरामा अभिनय गर्नु
तर कण्ठ रहेछ उहाँलाई डायलग। म चाहिँ मनमा नै ला अब कुन डायलग बोल्नुहुन्छ होला भनेर बसिरहेको थिएँ, तर उहाँलाई कण्ठ रहेछ।
अब छोराको पनि त जाओस् न, आमा हुनुहुन्छ छेउमै।
होइन अब त्यही होइन सर, एक्सन भन्नुहोस्।
ल एक्सन ल।
आएन यार।
डाइरेक्टर साहब खोइ त डाइरेक्टर साहब।
गेटअपै भएन कि
त्यो फिलिङ आएन, मम्मीको फिलिङ आएन।
त्यसमा त अर्कै गेटअप थियो अनि।
ल डाइरेक्टर साहब।
छोरो त यसलाई पो यस्तो यस्तै हो, उहाँले त बोलिदिनु भयो। अब आमाको चाहिँ यो थिएन क्या गेटअप।
आज फेरि उहाँले फेरि पहेँलो
मिक्स भयो क्या, मिक्सअप भएर त्यही भएर आएन। डाइरेक्टर साहबले अब या त एक्सन भन्दा पनि म नसक्ने भयो कि।
होइन, उहाँको चाहिँ पहिलो बानी पहिला स्क्यान पठाउनु पर्छ, स्क्यान नपठाए भएर नभने उहाँले
भनेपछि क्युआर कोड हो?
क्युआर कोड पठाएको भए पहिले गर्नु वान टेकमा मिलाउनुहुन्थ्यो।
के छ प्रेम पूजा कहिले रिलिज गर्ने डाइरेक्टर साहब?
यो चाहिँ मेरो भन्दा नि मेरोबाट ओके छ, मैले चाहिँ कथा निर्देशन गर्ने हो, मबाट ओके छ। विनोद श्रेष्ठ र हाम्रो सर, फेरि हाम्रो विनोद श्रेष्ठ सर र गोपाल ढुङ्गाना सर अलिकति यो के भन्छ उसमा विश्वास गर्ने, होइन, क्युआर सबै मिलिसक्यो।
क्युआर नमिलायो क्या?
त्यो के भन्छ मैले भन्ने भगवानप्रति आस्था हुनुहुन्छ।
भगवानप्रति चाहिँ अलि आस्था राख्नु।
उहाँको चाहिँ साउन महिना थाम्ने भएको भएर उहाँहरूको चाहिँ साउनमा चाहिँ हुन्छ, साउनको पहिलो हप्ता हुन्छ। उहाँहरू अलिकति म पनि राख्छु, तर अब भन्छ नि उहाँहरू चाहिँ मभन्दा धेरै, त्यही भएर जुराई अनुसार साउनमा जुरेको छ, पहिलो हप्ता हुन्छ होला।
के छ हो पहिलो हप्ताबाट हो?
एकदम पहिलो हप्ता। अब हामीले फेरि 2-4 एपिसोड थपेर त्यसपछि एकदम प्रिपेयर भएर दर्शकहरूलाई अनि मजा दिने हिसाबले चाहिँ
यस्तो छ। अब म उता जुठोबाट फर्किन्छु लगभग 2 देखि 5 बजीभित्रमा। अनि त्यसपछि यहाँ हामीले 2-3 दिनको सेड्युल राख्छौँ प्रेम पूजाको। त्यो 2-3 दिनको सेड्युलमा हामीले अरू 3-4 भाग चाहिँ हामी खिच्छौँ, अनि त्यहाँदेखि त्यसपछि हामी रिलिज गर्ने तयारी गर्छौँ। मैले पनि त्यही भने, त्यसपछि
त्यही नै गर्ने।
गोपालजी अलिकति के अरे पछिल्लो समयमा सिरियलमा पनि व्यस्त हुनुहुन्छ, अघि भनिहाल्नु यो स्टुडियो तपाईँकै हो होइन, यता पनि व्यस्त, सिनेमामा पनि काम गरिराख्नु भएको छ। यो पैसा चाहिँ कहाँ राख्नुहुन्छ तपाईँले?
पैसा मैले बैङ्कमा राख्छु। अब अन्तराष्ट्रिय बैङ्कमा टक्क राख्यो,
यो चाहिँ भने हो कि यो चाहिँ भने गोपालले
हराउँछ भनेर हो?
हराउनु त हराउँदैन, तैपनि अब पैसा
जुन दिनदेखि क्युआर कोड आयो त्यहाँदेखि उहाँले पैसा भन्ने देखाएको छैन, सिधै म्यासेज मात्र
ट्याक्क मेसेज गऱ्यो, ट्याक्क गऱ्यो। पैसा भएपछि मान्छेले अलिकति डर हुने रहेछ नि त, पैसा
प्रस्तुति राम्रो सिरियस भएर
जस्तो प्रश्न त्यस्तै उत्तर।
त्यस्तै
पैसा म ब्याङ्कमा राख्छु।
पैसा भएपछि मलाई डर लाग्यो।
होइन, धेरै भएर अस्ति ब्याङ्कले राख्नु पनि मानेन।
यो चाहिँ खतरै भनिदिया है।
अब जस्तो तपाईँले चाहिँ विनोद सरसँग कतिवटा कतिको नम्बरमा हो अहिले काम गर्नु थाल्नुभयो?
मैले त अनगिन्ती भइसक्यो सर, मैले गर्नुकै छैन एकदमै।
हो?
यहाँ आएको सिरियल जतिमा सबैमा खेल्थेँ, तर अहिले चाहिँ मैले एकदमै त्यसलाई चाहिँ कन्ट्रोल गरेर मिरा मात्र खेलेको छु र अनि आफ्नो मात्रै गरेको छु।
अब
उहाँलाई यो चाहिँ थाहा हुन्छ विनोद सर आएदेखि मैले कतिचोटि भातको पैसा लिएँ विनोद सरलाई भन्ने चाहिँ थाहा हुन्छ फेरि उहाँलाई, किनभने लोकेसन मालिक भएपछि त्यस्तो
त्यो त म जान्दिनँ,
होइन के हो, डाइरेक्टर साहबले त तपाईँलाई त पुरै कराइदिइराख्नु भएको छ त।
हुन्छ।
अनि सबभन्दा बढी तिर्ने उहाँ त यहाँ आएर
सबै डेफिनेटली हो। सबैभन्दा बढी सुटिङ लिएर आउने हाम्रो टेकेन्द्र सर।
जब बढी सुटिङ उहाँकै हुन्छ यहाँ।
हाम्रो स्पोर्टमा चाहिँ मेरो स्पोर्टै चलाएको उहाँले नै भन्नुपर्छ होइन।
अनि हाम्रो सुदन दाई,
त्यसपछि हाम्रो सुदन बा
हजुर, धेरैजना हुनुहुन्छ।
सुदन बा,
यता हुनुहुन्छ, यता आउनुहोस्।
अब जस्तो होइन सुन्नु के अरे आउनु आउनु।
बा पनि आउनु आउनु आउनु।
हाम्रो बा
अनि के अरे गोपालजी, तपाईँलाई चाहिँ अब जस्तो तपाईँले अघिदेखि भनिराख्नु भएको छ विनोद सरले पनि त्यत्तिकै सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई होइन, टेकेन्द्रजीले पनि त्यत्तिकै सपोर्ट गरिराख्नु भएको छ, दुईजनै तपाईँको लागि प्रिय हुनुहुन्छ।
हजुर एकदम।
छान्नु पर्दा एकजना छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
ल न नि
मैले यस्तो यो भन्दा पनि
म आफैलाई यो कपी भयो सर, यो कपी भयो भने धर्म सङ्कट।
होइन कपी होइन, प्रिय प्रिय व्यक्ति हुनुहुन्छ। कपी होइन, म तपाईँलाई धर्मसङ्कट होइन यो,
होइन उहाँले के भन्नुहुन्छ अरे?
सुन्नुहोस् न, मैले
म भन्छु
सबैजना भन न,
छान्नु पर्ला, मेरो लागि दुवैजना एकदम।
विचार गरेर बोल्नु सर। प्रेम पूजामा यहाँ सुन्नु न, विचार गरेर डाइरेक्टर पनि चाहिन्छ, कलाकार पनि चाहिन्छ, निर्माता तपाईँ आफै को छान्नुहुन्छ अब त विचार गरेर छान्नुहोस्।
सबै चाहिन्छ भन न।
होइन, त्यो यस्तो छान्नै नमिल्ने, तपाईँले कस्तो अप्ठ्यारोमा पार्नुभयो, धर्म सङ्कट।
त्यो धर्मसङ्कट त्यो अरूको कपी, म यसको उदाहरण दिन्छु एकछिनमा।
मलाई चाहिँ दुवैजना एकदम
दुवैजना हो भनेपछि दुवैजनाले सपोर्ट गरेको भने दुवैजना छान्नुहुन्छ।
एकदम दुवैजना छान्छु।
तेस्रो व्यक्ति तपाईँको पछि हुनुहुन्छ, उहाँलाई चाहिँ कतिकै छान्नुहुन्छ?
उहाँ त झन् मेरो आफ्नै छिमेकी, मेरो दाजुभाइ होइन, अनि सबै उहाँकै हो।
क्यामेरै उहाँको ल्याएर चलाएको छ।
होइन, सुरुमा काम पनि गरियो हामीहरूले सुरुदेखि नै गोपालसित
एकदम एकदम। त्योभन्दा पनि अब मेरो आफ्नै छिमेकी दाजुभाइ नै हो हामी त बच्चा बेलादेखि।
भनेपछि आज दुईजना मात्रै छान्यो भने उहाँलाई सुरेन्द्र सरलाई छान्नु भएन भने भोलिका दिनबाट क्यामेरा नआउला भनेर हो।
होइन, क्यामेरा त मेरो आफ्नै पनि छ, त्यस्तो क्यामेराको कुरा त होइन।
ल हेर्नु त,
तैपनि एउटा कुरो कस्तो भने आफ्नो आत्मीयता हुन्छ नि त,
ल गयो त कम्प्युटर।
हो सम्बन्ध हो नि त।
त्यो हो नि त, सम्बन्ध हो नि त।
भनेपछि उहाँ भए पनि पो नभए पनि भन्ने पो आयो त कुरो त कता कता।
त्यस्तो त होइन, किन उहाँकै त यहाँ दुईवटा तिनवटा सिरियल यहीँ छ, त्यसो मैले भन्नै मिलेन।
उहाँहरू भन्दा पनि अझ म इम्पोर्टेन्ट हो कि
दाइ अहिले म बोल्दै बोल्छु कसो कसो कमेन्ट गर्नुहुन्छ तपाईँ त भनेर जानु होला।
उसको उनीहरू वल्लो पल्लो गर्दैन।
के छ सुरेन्द्र सर, के छ के अरे अहिले सुदन सर, के अरे सुदन धिताल सर, अहिले चाहिँ तपाईँको कुन भइरहेछ काम खास, कुन कुन भइरहेछ?
सुदान धिताल सर,
सिनेमा पनि छिटै गर्दै हुनुहुन्छ भन्ने सुने।
अहिले सिनेमा पनि अब पहिला पनि गरिरहेको हो, अहिले पनि गर्दैछु। अहिले चाहिँ मेरो चारवटा सिरियल, अब मेरो हप्तामा चारवटा सिरियल रिलिज हुन्छ अहिले।
दुईवटा नाम नलिनु है, दुईवटा डाइरेक्टर मै हो,
जुनेली भाउजू छ एउटा, एउटा रमिता छ, अनि एउटा टिपन टापन छ, अनि एउटा उजेली भन्ने सिरियल रिलिज भइरहेछ अहिले चाहिँ।
त्यसको डाइरेक्टर मै हो। त्यो दुईवटा मलाई राखेनन्।
चारवटा छ।
राखेनन् रे।
अब एउटा मुभी गर्ने तयारीमा छु।
के छ यो अहिले सिरियलमा चाहिँ जस्तो तपाईँले लगानी गरिराख्नु भएको छ होइन, यसको रिटर्न ब्याक आउने चाहिँ कतिको चान्सेस हुन्छ पैसा गरेको लगानी चाहिँ?
पहिला त त्यस्तो भन्न सकिँदैन थियो, पहिला यस्तो युट्युब सिट्युब पनि थिएन, अब टेलिभिजनले दिए हुने हो नत्र नहुने। अहिले चाहिँ अब कस्तो भने युट्युबबाट केही न केही मात्रामा सन्तोकजनक राम्रो कन्टेन्ट बनाएर राम्रो चिज बनाएर हाल्यो भने चाहिँ सन्तोकजनक बेनिफिट हुन्छ भन्ने आशा छ, भइरहेकै छ।
जस्तो अहिले न्युज च्यानलहरू हामी इन्डियामा पनि हेर्छौँ क्या, धेरैजना हुनुहुन्छ त्यहाँको 20 मिलियन होइन, 30 मिलियन, 50 मिलियन भन्ने हुन्छ। त्यस्तो चाहिँ हाम्रो नेपालमा कहिले पनि देखिनौँ कि हाम्रो नेपालीहरू नेपाली भाषामै भएर नबिक्या हो कि के हो खास?
हाम्रो नेपाली भाषा नै नभएर नबिग्यो, किनभने नेपाली भाषा भनेको नेपालमा मात्रै युज हुन्छ, अब विदेशमा युज हुँदैन, इन्डियामा रिलिज हुँदैन।
दार्जिलिङतिर पनि हेर्नु हुँदो रहेछ।
दार्जिलिङतिर पनि अब नेपालीहरूले हेर्छन्, अब इन्डियनहरूले नेपाली नबुझ्नेले हेर्दै हेर्दैन पहिलो कुरो।
सीमित ठाउँमा।
अब यो नेपाली भाषा भनेको नेपालमा मात्रै युटिलाइज हुन्छ, विदेशमा पनि अब विदेशमा भएका नेपालीहरूले हेर्ने, अब विदेशीहरूले बुझ्दैनन्। अब यो अरू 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 भाषा भनेको चाहिँ विश्वभरि चल्छ, विश्वभरि अब इन्डियन भाषा नै विश्वभरि चल्छ। अब नेपालीले पनि हेर्ने भए, अमेरिकाले पनि हेर्ने भए, सबैले विश्वभरि चल्ने भएको कारणले गर्दा त्यो उनीहरूको जनसङ्ख्या पनि बढी छ, त्यो कारणले पनि भ्युज बढी जाने हो। हाम्रो जनसङ्ख्या पनि कम छ, त्यसमाथि पनि अब कम हेरिदिन्छन् हाम्रो नेपालीहरूले, काममा व्यस्त हुन्छन्, त्यति त्यो हेर्नेप्रति त्यति मन जाँदैन। अब त्यो भएको कारणले गर्दा अलिकति भ्युज चाहिँ कमी नै भएको कारण चाहिँ नबुझ्ने भएरै हो।
एउटा म यता विनोद सरसँग प्रश्न गर्न चाहन्छु, जस्तो इन्टरनेसनल मार्केट बनाउनुको लागि हामी नेपालमै बसेर पनि कतिपयलाई हिन्दीहरू आउँछ क्या, अङ्ग्रेजीहरू आउँछ। अङ्ग्रेजी भाषा भनौँ अथवा हिन्दी भाषामा पनि बनाइयो भने, अङ्ग्रेजी भाषामा बनायो भने त वर्ल्ड नै भइहाल्यो होइन, विश्वव्यापी नै भइहाल्छ। र पनि हिन्दी भाषामा बनाउँदा पनि अहिले भनिन्छ विश्वको दोस्रो भाषा भनेर पनि कतिले भन्नु हुँदो रहेछ गल्फमा होइन, विशेष गरी जहाँ गए पनि हिन्दी भाषा चल्छ। यो हिन्दी भाषामा चाहिँ नेपालमा बनाउने सिस्टम छैन, ताकि नेपालको कलाकारहरू पनि विदेशमा अरू भनौँ न अरू देशका मान्छेले पनि चिनुन् भनेर चाहिँ यो चाहिँ के कतिको हुँदो रहेछ, सहज हुँदो रहेछ, गर्न सकिन्छ यस्तो?
चाह्यो भने सकिन्छ, नसकिने भन्ने कुरो छैन। अब धेरै व्यक्तिहरूले त गरि नै रहनु भएको छ फेरि, इभन यहाँसम्म कि सिरियल मेकिङ चाहिँ त्यति भएको छैन। चलचित्रहरू चाहिँ एक दुईवटा भएको भन्ने मैले सुनेको छु, धेरै त मैले छुइनँ। तर स्पेसल्ली कार्टुन चित्रहरू जुन हुन्छ नि, कार्टुन चित्रहरू जुन आउँछ टेलिभिजनमा आउँछ, युट्युबमा पनि आउँछ, त्यो चाहिँ तपाईँको इङ्ग्लिसमा बनेको पनि यहाँ आएर नेपालीमा डबिङ गरेर पनि भएको छ, नेपालमा बनेको पनि इङ्ग्लिसमा डबिङ भएर चाहिँ गराएका छन् होइन।
त्यो त सिनेमाको प्याटर्नबाट भयो, जस्तो सिरियलको चाहिँ कुरा गरेँ मैले।
अब सिरियलकोमा चाहिँ गर्न चाहिँ सकिन्छ, अब गर्ने कसले र सुरुवात कसकोबाट हुने भन्ने कुरो हो। अब अहिले यस्तो छ, अब समय एकदम क्रिटिकल छ, पैसाले सबैलाई समस्या छ। अब यो काम गर्नलाई लगानी अति आवश्यक छ, फेरि अति आवश्यक सँगसँगै अत्याधिक लगानी पनि छ। अब त्यो चिजहरूलाई कसले मेन्टेन गर्ने भन्ने कुरा हो। अब सुरुवात त हामीले नै गर्नुपर्ने हो, तर अब हामीले गर्नको लागि फेरि अब मैले गर्दा अझ राम्रो हुने, अब मैले गर्नलाई म आफू व्यस्त छु, अब हप्तामा 14-15 सिरियलको सुटिङमा जानुपर्छ, अब मैले कहिले चाहिँ त्यो अब इन्टरनेसनल भाषामा बनाउनु पर्छ।
त्यही त, यद्यपि तपाईँले नेपाली भाषामा त गरिराख्नु भएको छ होइन, अझ त्यो इन्टरनेसनल भाषामा पनि अलिकति त्यसलाई समेट्न सकियो भने देशमा अलिकति होइन रोजगारीको सिर्जना पनि हुन्छ र प्लस के हुन्छ भने नेपाली कलाकारहरूलाई विदेशीहरूले पनि चिन्ने मौका पनि हुन्थ्यो र भनौँ न एक प्रकारले युट्युबकैबाट गरे पनि अलिकति नेपालमा पैसा पनि भित्रिन्थ्यो कि भन्ने मेरो प्रश्न मात्रै हो कि।
तपाईँको प्रश्न
मैले फेरि मान्छेले गलत अर्थ लाउलान् फेरि।
तपाईँको प्रश्न होइन, तपाईँको प्रश्न धेरै राम्रो। तपाईँको प्रश्न यस्तो हो कि तपाईँको प्रश्नलाई चाहिँ मैले अहिले चाहिँ अलिकति रमाइलो तरिकाले उत्तर दिए तापनि तपाईँको प्रश्न एकदम गहन छ। अब यो गहन प्रश्नलाई चाहिँ साक्षात्कार गर्नको लागि चाहिँ अब यसैसँग सम्बन्धित व्यक्तिहरू लागि पर्नुपर्ने हो होइन। मैले एकचोटि चाहिँ मैले अब इन्टरनेसनल, तपाईँले त इन्टरनेसनल मार्केटको कुरा गर्नुभयो, तर मैले चाहिँ एकचोटि चाहिँ के चाहिँ सोचेको थिएँ भने एउटा चलचित्र निर्माण गर्छु, त्यो चाहिँ म नेवारी भाषामा पनि डबिङ गर्छु, तामाङ भाषामा पनि डबिङ गर्छु भनेर चाहिँ मैले आफ्नै राष्ट्रभित्रको लागि चाहिँ सोचेको थिएँ। त्यस्तै गरेर यो सिरियललाई पनि हामीले नसक्ने होइन। अब अहिले हामीले बनाएको सिरियलहरूलाई पनि त हामीले चाहिँ इङ्ग्लिसमा मतलब अङ्ग्रेजी भाषामा चाहिँ हामीले डबिङ गरेर पनि त देखाउन सक्छौँ होला होइन। अब कतिपय त हामीले सबटाइटल राखेर पनि त सक्छौँ होला होइन। तर त्यो राख्नको निम्ति त्यो प्याटर्न, त्यो क्वालिटीयुक्त चाहिँ कन्टेन्ट हुनु पऱ्यो क्या होइन। त्यस्तो खालको हुनुपर्छ। अनि ताकि भोलिका दिनमा गएर हामी इङ्ग्लिस भाषामा चाहिँ डबिङ गरौँला अनि कन्टेन्ट चाहिँ फेरि हाम्रो विदेशी भनौँ न उहिलेहरूले उहाँहरूले चाहिँ हेर्न नमिल्ने खालको कन्टेन्ट भयो भने त्यो पनि त मजा आएन नि। त्यसले गर्दाखेरि सबै हिसाबले
होइन, तर पनि त भाषा नै भइसकेपछि सुरुवाती चरणबाट नै एक भाग दुई भाग गर्दै गएपछि कतिपय कुराहरू सबै अङ्ग्रेजीले मात्रै हेर्छ भन्ने पनि हुँदैन। कतिपय नयाँ एउटा गाउँको कथालाई पनि त्यसलाई अङ्ग्रेजीमा उठान गर्दा पनि त्यो एउटा नयाँ फ्लेभर पनि हुनसक्छ है।
हो, तपाईँले एकदम राम्रो कुरा उठाउनु भएको। जस्तै टिपिकल कुराहरूलाई चाहिँ, टिपिकल फेरि कस्तो भनेदेखि नन कम्प्रोमाइज टिपिकल, जो चिज चाहिँ यथार्थपरक होस्, यथार्थपरक कुरालाई चाहिँ हामीले चाहिँ सिरियलको माध्यमबाट चाहिँ निर्माण गरेर त्यसलाई चाहिँ हामीले चाहिँ अब विदेशी भाषा, चाहे त्यो हिन्दी भाषा होस् होइन, चाहे त्यो इङ्ग्लिस भाषा होस्, यसमा चाहिँ हामीले डबिङ गरेर चाहिँ हामीले देखाउन सक्यो भनेदेखि त्यो इन्टरनेसनल मार्केटमा त्यसले राम्रो राम्रो छवि ल्याउँछ, छवि दिन्छ। किनभनेदेखि त्यो चिज भनेको हाम्रो राष्ट्रको एउटा परिचय पनि हो, एउटा मार्केटको हिसाबले पनि हामीलाई युट्युबमा भोलि अपलोड गर्दाखेरि भ्युर्सको हिसाबले पनि त्यसको भ्युर्स पनि बढी हो, किनभने नेपालीले मात्रै हेर्दैन, त्यो त अब विदेशीले पनि हेर्ने भयो। अब त्यो खालको कन्टेन्टलाई चाहिँ लिएर तर तपाईँले अहिले यो कुरा उठाउँदाखेरि मलाई पनि कता कता गरौँ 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 महसुस भयो क्या।
जस्तो मैले 3 दिन अगाडि मात्रै भोजपुरी फिल्मको सुपरस्टार निरुवासँग मेरो राम्रै छ, उहाँसँग पनि कुराकानी भएको थियो होइन। उहाँले के भन्नुभएको थियो भने नेपालमा पनि राम्रो राम्रो मेकरहरू हुनुहुँदो रहेछ, यद्यपि उहाँले तपाईँलाई चिन्नु पनि हुँदो रहेछ, तपाईँको सिरियल पनि हेर्नु हुँदो रहेछ उहाँले।
ए
अनि कुनै कुरामा कुरा गर्दाखेरि उहाँको पनि सिरियलको पनि स्टारहरू धेरैजना छन् होइन, हिन्दीमा बोल्नु भएको थियो। अनि भन्नुभएको थियो किन तिमीहरूले पनि त्यहाँबाट गर्दा राम्रै हुन्छ त्यो विषयमा भन्ने कुरा गर्नुभएको थियो। र कतिपय नेपालीहरू हुनुहुन्छ नि, उहाँले चाहिँ एलसिडीमा लगाएर चाहिँ यो चाहिँ हाम्रो नेपालको यो भन्दै अनि हिन्दी भाषामा त्यहाँ तपाईँहरूले डायलग बोल्नु हुँदो रहेछ, उहाँले चाहिँ हिन्दीमा कन्भर्ट गरेर चाहिँ सुनाउनु हुँदो रहेछ।
एकदम राम्रो, त्यस्तो एकदम राम्रो कुरा हो यो। अब तपाईँको कुरालाई चाहिँ मैले एकदम दिमागमा मैले राखिसकेँ। अब मेरो समयले मलाई साथ दिएसम्म राम्रो कन्टेन्ट जसले चाहिँ हाम्रो कल्चर होइन, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो रहनसहन, हाम्रो परिवेश, हाम्रो नेपालीत्वपन, ती चिजहरू झल्किने खालको कन्टेन्टलाई चाहिँ लिएर हामीले सिरियल निर्माण गरेर चाहिँ यो तपाईँले भन्नुभएको जस्तो चाहिँ त्यसलाई डबिङ गरेर
आखिर प्लेटफर्म त यो युट्युबै त्यही हो, युट्युब भनेको इन्टरनेसनल प्लेटफर्म हो।
प्लेटफर्म त्यही हो। सही कुरा हो।
अहिले जुन भाषामा निर्माण भइरहेको चाहिँ नेपालीहरूको लागि मात्रै सीमित रह्यो। यदि त्यो भाषा भयो भने त पुरै गल्फ एरियादेखि लिएर होइन साउदीदेखि भनौँ न पुरै अरू देशका मान्छेहरूले पनि हेर्ने भए भन्ने चाहिँ मेरो प्रश्न।
एकदम राम्रो राम्रो कुरा उठाउनु भयो तपाईँले। तपाईँ त कस्तो भनेदेखि अहिले यहाँ हाम्रो अन्तर्वार्ता लिनभन्दा पनि हामीलाई सुझाव दिन आउनु भएको जस्तो महसुस भयो।
एकदम सही कुरा,
राम्रो कुरा गर्नुभएको। यो कुरा हाम्रो दिमागमा अहिलेसम्म पसेको थिएन, तर तपाईँले एकदम यो गहन कुरा पसाइदिनु भयो। अब यो कुरालाई हामीले अलिकति गम्भीर हिसाबले सिरियसली हामी सुदन दाइसँग एकछिन मिटिङ गर्छौँ।
सिरियसली लिनुपर्छ।
यो कुरालाई आजभन्दा 2 वर्ष अगाडि नै मैले लिइसकेको हो, दिमागमा चाहिँ राखिसकेको हो।
हो
मैले बनाउँछु भनेर प्रोसेस पनि गरिसकेको हो, मैले टाइटल सङ पनि
आमा भन्ने सिरियल गर्न लाग्छ नि।
फेरि मलाई यो गलत अर्थ नलाउनु होला दर्शकले, फेरि मलाई यो धोती भाषा बनाउला भन्लान् फेरि होइन, त्यो होइन।
बनाइसकेको छु।
होइन, हाम्रो आमा भन्ने हाम्रो त्यो आमा हो।
तर के भन्दा एकछिन पख्नु, एकछिन पख्नु त। तर के भन्दाखेरि नेपालीमा पनि बनाउने, 10वटा नेपाली बनाउँदा एउटा हिन्दीमा बनाउँदा एक्सपेरिमेन्ट गरौँ न, के थाहा भोलि होइन, इन्टरनेसनल मार्केट पनि त हुनसक्छ। नेपाली कलाकारलाई अरू राष्ट्रको मान्छेले पनि चिन्ने मौका पाउनुहुन्छ। के थाहा भोलि नेपाली कलाकारहरू विदेशमा गएर अरू राष्ट्रको सिनेमाहरूमा पनि खेल्ने भने नेपाली कलाकारहरूले नि काम पाउने हो भन्ने मेरो तर्क मात्रै हो।
होइन, मैले टाइटल सङ पनि बनाइसकेको छु, एउटा टाइटल सङ पनि बनाइसकेको छु, मेरो टाइटल पनि छ। मैले बनाउनु चाहिँ खोजेको नभ्याएर म पनि अब आज एउटा सिरियल बनाउँ भन्नुहुन्छ उता दौड्यो, आज फिल्म बनाउँ भन्नुहुन्छ उता दौड्यो, दौडिँदा दौडिँदै भ्याएकै छैन। मैले पनि त्यो दौडिँदा दारी फुलिसक्यो, भ्याएकै छैन।
दौडिँदा दौडिँदा दारी फुल्यो हो।
मैले 2 वर्ष अगाडि टाइटल सङ रेकर्ड गरेर राखिसकेको छु, हिन्दी सिरियलको टाइटल सङ बनाइसकेको छु, तर म बनाउने टार्गेटमा चाहिँ छु।
हिन्दी सिरियलहरू चाहिँ कतिको हेर्नुहुन्छ यहाँले?
मैले सिधै भन्नुपर्दा त्यति साह्रो हेर्छु। मैले सिआइडी चाहिँ हेर्छु, सिआइडी चाहिँ
तपाईँले? ए, सिआइडी चाहिँ तपाईँले?
मैले चाहिँ हेर्छु यो जडौरी आनन्दी, तर नेपालीमा अहिले भइरहेछ नि त डब, हो त्यो भएको चाहिँ हेर्छु, रमाइलो च्यानलबाट आउँछ।
कतिपय कुराहरू अरूको पनि सिक्नुपर्छ, कपी चाहिँ गर्नु हुँदैन, त्यसलाई मोडिफाई पनि गर्नुपर्छ भन्ने मेरो धारणा होइन।
हो।
एकदम सही कुरा।
हुन्छ, समय र संवादको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँको सिरियल छिट्टै आओस्, प्रेम पूजालाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। के भन्नुहुन्छ अन्तिममा दाइका?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए अन्त्यमा अब यो वर्ल्ड नै ओपन मार्केट भइसक्यो।
हजुर,
अघि हामीले डिस्कस गरे अनुसारको यो मार्केट ओपन मार्केटमा हामीले हाम्रो चिजहरूलाई इन्टरनेसनल मार्केटमा पस्किन सक्यो भने हाम्रो एक्सपोजर हुन्छ र बिजनेस यसरी नै जेनेरेट हुन्छ नि त होइन।
राम्रो हुन्छ। हजुरको नामबाट जान चाहन्छु।
मेरो नाम पुरुषोत्तम भुयाल।
हजुर,
हामी लामो समय लगभग 15 वर्ष अगाडि लगभग 8-10 साल हामी सहकार्य गर्थ्यौँ। त्यो टाइममा हामी सँगसँगै हुन्थ्यौँ।
अहिले चाहिँ सहकार्य गर्नुहुन्न?
अहिले म
कलाकार उहाँले बिचमा अलिकति
ए
कलाकारिता यसमा छैन, म ब्रेक छु।
रोक्नुभयो।
अब फेरि कमब्याक गर्ने सोच गर्दैछु। दाजुहरूको साथ सपोर्ट पायो भने।
Welcome छ तपाईँ।
Thank you.
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ,
हुन्छ हुन्छ, हस्
हस्, धन्यवाद।
यहाँसम्म आएर होइन हाम्रा दुई शब्द राख्ने मौका दिनुभयो र तपाईँले एकदम राम्रो मिठो सल्लाह पनि सुझाव पनि दिनुभयो। अलिक गम्भीर भएर सोच्नुपर्ने विषयलाई लिएर चाहिँ तपाईँले चाहिँ सुझाव दिनुभएको छ, त्यसलाई धेरै धेरै धन्यवाद छ। सबैलाई नमस्कार। म तपाईँको कलाकार विनोद श्रेष्ठ, मन पराइदिनु भएको छ, अझ माया गरिदिनु होला, हेरिदिनु होला। स्पेसली हाम्रो पत्रकार सबै साथीहरूलाई चाहिँ धेरै धन्यवाद।
हस्, यस्तो टाइपको इन्टरेक्सन भइरह्यो भने नयाँ नयाँ चिज पस्किनलाई
हस् हस् हस्, धन्यवाद।
सही।
आइडियाहरू सेयरिङ भयो भने नै त हो नि सबै चिजहरू।
हजुर, हस् हस् है।
हस्, thank you, धन्यवाद तपाईँलाई।